इलिगल इमिग्रेसन रोक्नका लागि बेलायत र फ्रान्सबीच एक समझदारी भएको छ। नयाँ सम्झौता अनुसार इङ्ग्लिस च्यानल हुँदै सानो डुङ्गाबाट हुने इलिगल इमिग्रेसन नियन्त्रण गर्नका लागि बेलायतले फ्रान्सलाई ठूलो आर्थिक सहयोग गर्नेछ। नयाँ योजना 3 वर्षका लागि हुनेछ, जसमा फ्रान्सले सुरक्षा, निगरानी र गुप्तचर गतिविधि बढाउनेछ। मानव तस्कर समूह र अवैध रूपमा पार गर्न खोज्ने मानिसहरूलाई रोक्न थप सुरक्षाकर्मी परिचालन गरिनेछ। सम्झौता अनुसार सन् 2029 सम्ममा फ्रान्सले त्यस्ता सुरक्षाकर्मीहरूको सङ्ख्या 1400 पुर्याउनेछ। योजना अन्तर्गत बेलायतले पहिलो पटक फ्रान्सको रायट स्क्वाड अर्थात् भिड नियन्त्रण गर्ने विशेष प्रहरी टोलीलाई समेत आर्थिक सहयोग गर्नेछ, जुन टोलीलाई भिड नियन्त्रणका लागि विशेष तालिम दिनेछ र आवश्यक उपकरण समेत उपलब्ध गराइनेछ। यसका साथै सानो डुङ्गाबाट हुने खतरनाक यात्रा रोक्ने उद्देश्यका साथ समुद्री सुरक्षा बढाउन थप अधिकारी, हेलिकप्टर र निगरानी प्रणाली पनि प्रयोग गरिने सम्झौतामा उल्लेख गरिएको छ। तर बेलायत र फ्रान्स बीचको यो सम्झौताको आलोचना पनि भइरहेको छ। मानवाधिकार समूहहरूले यस्तो कडा सुरक्षा उपायले शरणार्थीहरूलाई अझ बढी जोखिममा पार्ने चेतावनी दिएका छन्। समस्या समाधानका लागि केवल सुरक्षा कडाई मात्र गरेर नहुने उनीहरूको दावी छ। बेलायत सरकारले भने यो सम्झौताले इलिगल इमिग्रेसन घटाउन र मानव तस्करी नियन्त्रण गर्न सहयोग गर्ने विश्वास व्यक्त गरेको छ।